सनातन हिन्दू धर्म अनुसार चाहिँ तीनवटा त्रिदेवता भनेर मुख्यतया ब्रह्मा, विष्णु र महेश्वर अथवा शिवलाई मानिन्छ। ब्रह्माको काम सृजना गर्ने, विष्णुको काम पालनहार अथवा उसले सञ्चार गर्ने भने रुद्र अथवा महेश्वरको काम भनेको संहार, अन्त्य गर्ने काम हुन्छ। उहाँहरूको स्त्री रूप ब्रह्माको सरस्वती जो चाहिँ ज्ञानकी देवी हुन्, विष्णुको लक्ष्मी जो धन, प्रेम र अन्नको देवी हुन् भने शिवको पार्वती अथवा काली जो चाहिँ शक्ति स्वरूप हुन्। अनि यसो विचार गर्दाखेरि हिजो म सोचिरहेको थिएँ लाइफलाई लिएर ओरेर, अनि ठ्याक्कै यो कुरा आयो, कुनै पनि कुरा सृजना गर्नको लागि त हामीलाई ज्ञान चाहिन्छ। ज्ञान छैन भने हामीले केही पनि नयाँ कुरा त सृजना गर्नै सक्दैनौँ, हैन? अज्ञानी मान्छेले के कुरा सृजना गर्न सक्छ र? केही कुरा सृजना गर्नु छ भने त्यो विषयलाई लिएर हामीसँग ज्ञान हुनुपर्छ नि त। त्यही भएर चाहिँ ब्रह्माको अर्धाङ्गिनी शक्ति स्वरूप सरस्वती ज्ञानकी देवी रहेछन्। ब्रह्माले सृजना गर्छन् तर ज्ञान कहाँबाट आउँछ? सरस्वतीबाट आउँछ, हैन? त्यस्तै गरी विष्णु पालनहारले जसले चाहिँ यो संसारलाई चलाइरहेको छ। यो संसारलाई चलाउन के चाहिन्छ है? उहाँको नारी शक्ति लक्ष्मी जो चाहिँ प्रेमको देवी हुनुहुन्छ, अन्नको देवी हुनुहुन्छ र धनको देवी हुनुहुन्छ। अहिलेको समयमा हामीलाई के चाहिन्छ? घाँस बाँस कपास चाहिन्छ। त्यो पछाडि मान्छेलाई सुरक्षित महसुस हुन चाहन्छ, प्रेम चाहन्छ नि त। जतिसुकै जेसुकै भने पनि हामीसँग पैसा छैन भने हामीसँग कहीँ जानलाई पनि पाउँदैन, केही किन्न पनि सक्दैन। हामीसँग अन्न छैन भने शरीरमा ऊर्जा कसरी आउँछ, शरीर कसरी चल्छ, स्वास्थ्य कसरी हुन्छ? अनि त्यस्तै गरी हर कोही प्राणीमा प्रेम अथवा हर कोही प्राणीले प्रेम त खोजिरहेको छ नि, हैन? यो सबै कुरा चाहिँ लक्ष्मी जो चाहिँ विष्णुको अर्धाङ्गिनी, विष्णुको शक्ति स्वरूप हुनुहुन्छ, उहाँबाट प्राप्त गरिँदो रहेछ, जसले गर्दा चाहिँ संसार चलिरहेको छ। र महेश्वर अथवा शिव अथवा रुद्रको रूप, महेश्वरको काम के हो? संहार गर्ने। उसको शक्ति स्वरूप जब पार्वती आफ्नो शक्ति स्वरूपमा आउँछन् उसलाई काली भनिन्छ। काली भनेको शक्ति हो। यो संसारमा जे छ जस्तो छ त्यो शक्तिले चलिरहेको छ है। शक्तिकै कारण सृजना भएको छ, शक्तिकै कारण अन्त्य भएको छ। विश्वयुद्ध कुनै हुन्छ शक्तिको लागि है। तर अचम्मको कुरा के छ भन्दा जब कुनै कुराको अन्त्य हुन्छ तब त्यो कुराले अर्को नयाँ कुराको लागि ठाउँ बनाउँछ। बुझ्नुभयो नि? जब कुनै कुराको अन्त्य हुन्छ तब त्यो कुराले नयाँ कुराको लागि ठाउँ बनाइदिन्छ। त्यही नै काम कालीको हो। काल हो, समय हो। प्रेम गर्नका लागि शक्ति चाहिँदैन, किनकि प्रेम हामी हरेक प्राणीमा हुन्छ, हामी मनुष्यमा प्रेम हुन्छ, यो हाम्रो प्रकृति हो। तर कसैलाई घृणा गर्नु छ भने हामीलाई शक्ति चाहिन्छ। कसैलाई घृणा गर्नु छ भने त्यो विषयलाई, त्यो वस्तुलाई लिएर हामीमा कुनै भावना उठ्नुपर्छ, कुनै कारण चाहिन्छ र त्यो कारण नै शक्ति हो, हैन? त्यसैले हिजो यसो विचार गरिरहेका थिएँ, जतिसुकै मान्छेले अध्यात्ममा लाग्छु भने पनि आखिर, हैन, ज्ञान गुणको कुरा गरे पनि आखिर जीवन चलाउनलाई लक्ष्मी चाहिँदो रहेछ। लक्ष्मी छैन भने जीवन चल्न गाह्रो छ। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी। त्यसैले सरस्वतीलाई लिएर ज्ञान, सरस्वतीलाई लिएर लक्ष्मी प्राप्त गरौँ। लक्ष्मी प्राप्त भइसकेपछि कालीको खोजी गरौँ। यही हो। त्यसैले हामीले यो तिनटै कुरालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। एउटालाई मात्र म सरस्वती, म त धन, म त ज्ञानको मात्र देवी होइन, म त ज्ञान मात्र पाउन चाहन्छु लाइफमा भनेर भनेर पनि हुँदैन। स्वस्थ पनि हुनुपर्छ, जीवन पनि चलाउन सक्नुपर्छ। के खाने, के लाउने, कहाँ बस्ने होइन। अनि म चाहिँ धन मात्र कमाउँछु भनेर पनि हुँदैन, मनमा सन्तुष्ट पनि चाहिन्छ। त्यो कसरी प्राप्त हुन्छ? ज्ञानबाट प्राप्त हुन्छ। ज्ञानले नै हामीलाई जीवनलाई हेर्ने दृष्टिकोण, हाम्रो मनलाई बाँध्न सक्छ। र जब यो दुइटै कुरा पूर्ण हुन्छ तब हामी चाहिँ शक्ति अथवा कालीको बाटोमा लाग्न सक्छौँ। हिजो दिउँसो सिकेको ज्ञान यही हो मैले। तपाईँहरूलाई पनि भोलि पर्सि यो काम लाग्न सक्छ। जिन्दगी एउटा कुराले मात्र चल्दैन। एउटा कुराले मात्र चल्ने थियो भने त्रिदेव त्रिदेवी भनेर भनिँदैन। त्रिदेव र त्रिदेवी भनिन्छ किनकि तिनजनाले एकअर्कालाई परिपूरक गरेको छ, पूर्ण गरेको छ। संसार चल्नको लागि, ब्रह्माण्ड चल्नको लागि तिनैजनाको आवश्यक छ है। हस्त।